हेलो गाइज, आज चाहिँ हामी धुलाबारी गइरहेछौँ लुगा किन्नलाई। भोलि मेरो बर्थडे छ, त्यही भएर। अनि हामीले सुन पनि लिइसकेको छ अस्ति मेरो लागि यहाँ कानमा। अनि यहाँ चाहिँ उल्टो पाल्टो भएको छ, त्यही भएर फेरि बनाउनु पर्ने छ। अनि यहाँ चाहिँ भाइ छ, हेलो। अनि बाबा हुनुहुन्छ।
हेलो, बर्थडे गर्लको चाहिँ के भन्छ सपिङ गर्नलाई धुलाबारी जाने कुरो।
हामी तपाईँलाई एकैचोटि
यो चाहिँ नेपालको चाहिँ हङकङ बजार रे।
हामी तपाईँलाई एकैचोटि बसमा भेट्नेछौँ। अहिलेको लागि बाई बाई गाइजहरू।
हिँड्नु हिँड्नु तपाईँ हिँड्नु। त्यसलाई भाइलाई ननिकालेको पनि ठिक छ त दिदी। पछाडिबाट मात्रै खिच्न।
काट्नु है त्यसो भए,
हाफ मात्रै खिचेँ हाफ।
काट्नु है त्यसो भए। कति? हामी चाहिँ गाडीमा छौँ अहिले, त्यही भएर अहिले एकछिन हामी पछि तपाईँहरूलाई देखाउँछौँ जाने हो भनेर। धुलाबारीमा।
कत्रो धुलो लागेको यो
धुलै धुला। गाइज, हामी चाहिँ यहाँ आइसकेको छौँ पसलमा।
चलाउने होइन रहेछ हौ।
पसल चुज गरिरहेछौँ हामी चाहिँ यहाँ अहिले।
बोल पनि हो बोल।
कति नै ठुलो छ हौ यो त।
तर ठिक हुँदैन नि त।
गर्मीमा बाँड्ने।
तँलाई चाहिँ हेर न।
के हेर्नु नि?
यसलाई हाफ सर्ट छ त, यस्तो स्मलमा छैन।
यहाँ पनि छैन।
फुच्चेलाई ठिक हुने हाफ सर्ट छ सब्जी।
भाइलाई
छैन होला है।
गरी
गर्मीमा यहाँ खालि ज्याकेटै ज्याकेट देख्छु यार।
यो छ एउटा लु।
ठिक हुन्छ भाइ तँलाई यो कालो छ, यो कालो छ। हँ? तँलाई सुहाउँछ है सुहाउनु? ट्राई गर्ने। सुहाउँछ सुहाउँछ नि भाइ।
चस्मा लाएर मात्रै हेर्नु न भाइलाई।
चस्मा छोड्ला नि। अब यो सर्टमा चाहिँ फेरि जिनको प्यान्ट सुहाउँछ नि केटा।
यो छ यस्तो छ।
सेटै हो ए होइन।
किन्ने हो नि त हो मूर्ख।
ओ सुहाउँछ त अनि।
हँ?
बढ्दो केटाहरूलाई ठिक
ठिक छ त।
तल माथि पारेको त होइन हो, माथि।
तँलाई मन पर्यो? 500 दिन्छु ल।
मान्छे पनि नदिनु, मैले दाम भनिनँ। नभए त 800 बेच्नु पर्छ।
एक 800, 500 दिन्छु भने लान्छु, नभए लाँदिनँ।
600 दिनु।
नै, 500 भने त एक रुपियाँ म दिन्न।
उयो 800 भन्नुपर्ने रहेछ, मैले बिर्सेँ नि त।
दिनुहुन्छ 500मा?
लानु त लानु कि।
आउला नि त पछि बरु, के भएर बस्दैन। खोइ क्युआर हुन्छ? 500 छ?
त्यो झोलामा त्यही पछाडि हाल्दो भाइ, बोकेर हराउँछ भइहाल्यो होइन।
यो पर्स कुन झोलामा राखेको तिमीले?
कस्तो झोलामा हौ?
सानोमा छ।
कुन गोजीमा छ भन्न?
यहाँ।
झोला त यही हो नि। कुन गोजीमा छ कि भन्न?
मलाई not mine.
डेलो के खै होइन, मेरो पाउँछ पर्सलाई।
अँ भने।
आइज दिदी आइज।
ए भाइ, यो त बजार पो त।
तँलाई के चाहियो अरे?
माथि लाउने र तल लाउने।
माथि लाउनु त के त नि?
क्रप्स।
के हो क्रक्स भनेको? थाहा छैन मलाई। कस्तो हुन्छ क्रक्स देखा त।
यस्तै हौ।
यो त गर्दैन हौ।
चुज न त, चुज गर्न त। पर्स बोकिस्?
मैले किन?
कुन ठिक छ ल हेर्नु।
हेलो गाइस, दिदी चाहिँ अब यहाँ चुज गर्दैछ के लाउने भनेर।
कालो हेर्नु नि हातमा त्यसैमा फुल्यो होला यो।
दिदी के लाउने भनेर चुज गर्दैछ।
खोल्न खोल।
कुन चाहिँ कलर भन्नु?
ब्राउन हुन्छ, ब्राउन।
ब्राउन भनेको यो यो रे। त्यो पनि ठिकै हो।
ठ्याक्कै त्यो कालो कपडा छ नि, त्यसैमा यो फुल है।
त्यो त ठिकै लाग्यो मलाई चाहिँ।
होइन
लगाइहेर त भित्र गएर
गरममा राम्रो चलेको छ।
त्यो टी सर्ट।
अब हाम्रो दिदीले यहाँ जिन्सको प्यान्ट छान्दैछ।
यत्तिको खुल्ला लाउँछु कि अलिक सानो खुल्ला लाउँछु? अहिले एकदमै न्यू लेटेस्टमा आएको प्यान्ट है यो।
गाइज, हामीले चाहिँ लुगा किनिसकेको छौँ र लुगा चाहिँ यहाँ चाहिँ भाइको पनि छ, मेरो पनि छ, सबैको छ।
स्पोर्ट्सको खोजेको होइन।
यो लुगा चाहिँ म बोकिरहेको छु गाइज हो।
अनि कहाँ छाती देखाएको त्यो देखा न।
उयो गरेँ। हामी चाहिँ अब इमानुएललाई बुट किन्न गइरहेछौँ। अब बुट चाहिँ कहाँ पाइन्छ त्यो चाहिँ मलाई पनि थाहा छैन। धुलाबारीमा आएको छौँ, अब बुट खोज्नुपर्छ।
गर्मी हुन्छ
मलाई चप्पल पनि चाहिएको छ, बाबालाई ब्याग पनि। भाइको बुट र त्यो के के सक्सहरू के के किन्न चाहिँ धेरै टाइम लाग्दो रहेछ, किनभने यहाँ धेरै जसो लेडिजकै छ नि त, त्यही भएर धेरै गाह्रो हुने रहेछ। यहाँ भाइको चाहिँ मुख बदलिसकेको छ, बाबाको नि। साउन्ड आएको छैन होला नि राम्ररी, माइक छैन नि त, कहाँ हरायो कहाँ हरायो माइक।
है।
त्यस्तो पनि छ माइक। फाइनल्ली हाम्रो चाहिँ भइसकेको छ। चाहिँ यो हो, के हो नाम भयो मलाई पनि थाहा भएन।
भाइ
आएको छैन,
त्यो त ठुलो हुन्छ त्यो
अरू कलरमा छ, सेतो छैन।
म्याट्रिडको छैन अरे भाइ।
यो लगाउ न त,
मन पराउँदैन अर्जेन्टिना।
ए सेम सेम
यो पनि छ, यो पनि छ, सबै छ।
रियलै खोजिरहेको
यो
मेरो मिचिनी ज्यू। यहाँ चाहिँ एम्बापेको 9को मात्र छ गाइज हो। ओ my gosh, यी हेर्नु त बाबा, मिक्स भएको पुरै यहाँ इन्टर मियामी अनि यो के भन्थ्यो अर्जेन्टिना, बार्सलोना अनि पिएसजीको छ।
अर्जेन्टिना बार्सिलोना ठिक हुन्छ त भाइ।
नेपालको पनि यहाँ पनि छ, एउटा अल नासरको छ, एउटा रियल म्याड्रिडको छ, एउटा युभेन्टसको छ, अनि एउटा म्यान्चेस्टर युनाइटेड छ, अर्को पोर्चुगल छ, अर्को बाबा।
फुटसलको पनि छ। मलाई ठिक हुन्छ फुटसलको हेरौँ।
अनि यो चाहिँ स्पोर्टिङ पोर्चुगल हो। यहाँ नेपालको पनि छ, यहाँ नेपालको लिने भए आउनुहोस्।
ठुलो पो हुन्छ के हो?
ऐना नै छ, एउटा फोटो खिचिहाल्नु न त एउटा।
5 नम्बर ठिक हुन्छ। अलिकति ठुलो छ।
यो बुट हो,
बुट होइन यो फुटबल सुज हो यो।
फुटसलको
फुटसल जेमा पनि लाउनु।
जे भयो नि। गाइज हामीले चाहिँ अनि भाइको लागि सपिङ गरिसक्यो। म तपाईँलाई देखाइदिन्छु है।
कुन खाने चक्लेट भाइ?
यही
यही दिनु।
यही दिनु।
तिनटै होइन, अझ एउटा।
हजुर हजुर हजुर,
तिनवटा तिनवटा भनेपछि
कति कति हो?
कति हो? 150।
150 भयो, 150।
150, 500 50।
होइन त 500को नोट चाहिँ दिनु पर्थ्यो नि।
ए कहाँ छ दोस्त खुल्ला, अहिले भर्खर बोनी गरेको।
ला
छैन भनेर मैले नदिएको।
अब उहाँ साहुहरूसँग हेर्दा त्यस्तो पैसाको यत्रो यत्रो पोका हुन्छ।
ए बुढो, यहाँ हेर्नु त कहाँ छ पैसा? छ बहिनी, पैसा राखेर फाइदा छ, माल हाल्यो भने फाइदा हुन्छ।
भिडियो खिच्न, भिडियो खिच्न के हो? उहाँ बसेर खिच्न। हामीले यसरी खाना आँटेको छौँ गाइजहरू।
हो, पैसा यसरी फर्काएर दिने हो।
भाइरल, यहाँ भाइरल बनाउनु पर्छ बाजेलाई हाम्रो भ्लगमा।
हाम्रो बाजेमा Welcome.
धन्यवाद।
क्यामेरा मिल्दैन होला नि त हेर्दैन। अनि तपाईँ खाने नि, म चाहिँ हेरेको हेरेँ।
किन मिल्दैन? भ्लग गर्ने मान्छेले त पछि खाँदा पनि हुन्छ क्या।
ओहो,
ल thank you.
Thank you so much.
ल गाइजहरू, हामी अब सपिङ गरेर पनि फर्किसक्यौँ। पसिन पसिन भएको छ धेरै। आजको सपिङमा सबैभन्दा धेरै ह्याप्पी चाहिँ यता हाम्रो हाकिम साहब हुनुभएको छ, किनकि उहाँले रियलको जर्सी अनि ह्यान्ड क्ले, फुटबल बुट, प्याड किनेर, सक्स किनेर मम्मीलाई डस्नुसम्म डस्नु भएको छ। यहाँ चाहिँ अब चप्पल किन्न पाएन भनेर साथ दुःखी दुःखी
हेलो, हजुर
मेरो बर्थडे उसको धेरै
बिर्सिन्छ हुँदैन अहिले।
हजुर, अघिको दुर्गा मन्दिर अलि मासतिर।
अनि हामी चाहिँ अब टक्क लाएर इमर्जेन्सी एउटा हामीलाई अटो मिल्यो, अनि हामी अटोमा चाहिँ रिजर्भ गरेर जाँदैछौँ।
होइन प्लिज।
हेलो। हिजोको वर्षायामले गर्दाखेरि यसरी बहुत ठुलो ठुलो बडे बडे पानी परिरहेको छ। इ आम्मामामा कत्रो बडे।
अब यो गाई हाम्रो नेचुरल होइन, यो गाई चाहिँ नेचुरल मजा आउँछ राति राति यहाँ आउँछ, कस्तो मजाको हावा।
अब हामी बिर्तामोड जाँदैछौँ सगरमाथा यो गाडी चढेर। धेरै ह्याप्पी हुनुहुन्छ। रक हान्दै भाइ, रक हान्दै, रक हान्दैन, रक हान्दै यस्तो। हाम्रो बर्थडे गर्ल हो यहाँ हो। बाउ छोरीको अनुहार एउटै एउटै छ है।
उयो
पढ न के होला त ल,
माया साथी
नछुनु भनेको
हेर्ने मात्र त हो।
थुक्निले हेर्ने हो।
कस्तो भएको
कपाल अलि मिलाउनु पर्यो।
कस्तो बल हेर्न चाहिँ मन लाग्यो। नछुव न।
अहिले चाहिँ हामी दुबईमा छौँ है गाइजहरू।
भन्नु मिल्दैन।
यो दुबईको सुपर मार्केट हो है गाइजहरू। के रहेछ के रहेछ,
ए तिमी यो भने के भएको छ खै आज गानी खालि मलाई कराएको छ कराएको छ,
आज बर्थडेको दिन नकराइदिने है। ल जाउँ यता जाउँ यता जाउँ,
खालि कराएको छ कराएको छ। एक दिन यस्तो कराउँछु म भाइलाई। दिनु न सकिहाल्यो।
हिँड न उता, यता हिँड यता।
पानी पो आउनु थाल्यो। त्यति हो।
हेर्नुहोस्, आज हामी रोस्ट बनाउँदैछौँ। बाबाले चाहिँ यता मुछ्दै हुनुहुन्छ, दिजु उता कागती हाल्दैछ, अलिक टाढो।
ल ल
अनि त्यो उता लसुन के केबाट पनि छ।
अब यो बेसन पाउडरले त ठिक्क हुन्छ होला।
बेकिङ पाउडर
तेल हालेनौँ नि हामीले, बेसार पनि ल्याउनु अलिकति, बेसार ल्याऊ।
बेसार सरी अलिकति कडा थियो, त्यो भएर यहाँ अलिकति काटियो।
गर्ने त्यहाँ निकालेको जसरी गर्ने हो, त्यतिकै ग्राइन्डर हुन्छ।
अनि दिदीले उता अदुवा काट्दै अनि लसुन केलाउँदैछ। म चाहिँ आज भिडियोग्राफर बनेको किनकि बाबा यहाँ मुछ्दै हुनुहुन्छ।
लसुन चाहिँ
बाबा हेलो गर्नु त,
यहाँ हालत यस्तो छ, के को हेलो गर्नु। ल हेलो हेलो, धन्यवाद गुरु प्रसाद मैनलीजी,
भन्नु न।
न्यु पानी हौ।
ए गुरु प्रसाद नेउपानेजी।
ऊ दिदी हेलो गर।
हेलो,
बर्थडे गर्ल है यहाँ चाहिँ।
यता चाहिँ बर्थडे गर्ल है,
खास स्टिलको भाँडामा गर्नुपर्ने यो।
आज बर्थडे होइन मेरो सर्टडे डे
त्यहाँ बर्थडे ह्याप्पी
ए छिटो गर न, छिटो गर, ए गफ नलाउ धेर, फास्ट फास्ट do.
भने जस्तो भएको भए,
नो गर्नै पर्छ भनेको जस्तै।
कस्तो राम्रो देखेको अहिले।
भने जस्तो भयो भए चाहिँ एकछिनले केलाउनु पर्थ्यो।
मिठो मिठो, मिठो मिठो थुक्न लिनुहोस् होला है, चोखो लाग्ला।
अब हाम्रो यो चिकन रोस्टको लागि यसरी सामानहरू तयार हुँदैछ। हाम्रो दिदीले बर्थडे गर्लले यसरी तयारी पुरा गरिराख्नु भएको छ। हेलो दिदी।
फोटो,
ल यो हाम्रो सिस्टरको चाहिँ बर्थडेमा आज हामीले यसरी स्पेसल के भन्छ यो पार्टी हुँदैछ।
यो फोटो खिच्नु न,
यता नाङ्गो हुनुहुन्छ, त्यही भएर भिडियो खिचिएन।
म खोज्छु नि आज न, म फोटो चाहिँ खिचिहाल्छु नि एकचोटि।